ओकेमा क्लिक गर्ने बित्तिकै अब जादु हेर्नुहुन्छ। ओके, हेर्न सक्नुहुन्छ अब जादु, सबै डेटा आइसकेको छ है। अब कति डेटा चाहियो तपाईँलाई, कति जम्मा गर्दा कति पैसा आउँछ भनेर यहाँबाट हेर्न सक्नुहुन्छ। नमस्कार साथीहरू, स्वागत छ हाम्रो एक्सेल ट्युटोरियलमा। आज हामी एक्सेलमा दुईवटा धेरै उपयोगी कुरा सिक्नेछौँ। पहिलो, र्याङ्क कसरी निकाल्ने, जसले गर्दा हामीलाई रिजल्ट वा मार्क्सलाई आरोही अवरोही क्रममा सजिलै देखाउन मद्दत गर्छ। र दोस्रो, what if analysis कसरी गर्ने, जसको प्रयोग गरेर भविष्यमा के परिणाम आउन सक्छ भनेर सजिलै अनुमान गर्न सकिन्छ। तपाई विद्यार्थी हुनुहुन्छ, अफिसमा काम गर्नुहुनुहुन्छ वा डेटा एनालाइसिस गर्ने मान्छे हुनुहुन्छ, यो टपिक तपाईका लागि धेरै उपयोगी हुनेछ। स्मार्ट शिक्षा फेसबुक पेज र युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। यहाँनिर र्याङ्क भन्ने तपाईले कोलुम देख्न सक्नुहुन्छ। मैले सबैभन्दा सुरुमा र्याङ्क कसरी निकाल्ने भनेर सिकाउँछु। सिम्पली सेललाई सिलेक्ट गर्नुहोला, इक्वल टु लेख्नुहोस्, RANK rank लेख्नुहोस्, स्मल ब्राकेट ओपन लेख्नुभयो भने यहाँनिर सिन्ट्याक्स आउँछ। सुरुमा नम्बर अनि REF अनि अर्डर भनेर दिएको छ। तपाईले नम्बर के को आधारमा तपाईले र्याङ्किङ गर्दै हुनुहुन्छ भनेर यहाँ सिलेक्ट गर्ने हो। मैले टोटल मार्क्सको आधारमा गर्दैछु, त्यस कारणले टोटल मार्क्सलाई सिलेक्ट गरेँ अनि कमा अनि यहाँनिर रिफरेन्स दिनु होला है। ल यसरी सिलेक्ट गर्नुहोस्, त्यसपछि यसलाई क्लोज गरिदिनु होला। इन्टर गर्नुभयो भने तपाईको रिजल्ट करेक्ट आउँदैन, मलाई थाहा छ, किनकि प्रत्येकमा तपाईको रेन्ज फरक फरक भइराखेको छ, त्यस कारणले आउँदैन। इन्टर गरेर हेर्नुहोस्, जस्तै यहाँ 2 आयो अनि मैले यसमा र्याङ्क गरेँ भने हेर्नुहोस् त, यो दुई तिनवटा फर्स्ट आएको छ, तर यो 228 फर्स्ट आइराखेको छ, 313 फर्स्ट आइराखेको छ। अब यहाँ हेर्नुहोस् है, सबभन्दा लास्ट सेलमा तपाईँ क्लिक गरेर यहाँनिर रेन्ज हेर्नुहोस् त, C11 देखि तपाईँको यहाँदेखि C20 सम्म भनेको छ, तपाईँको यहाँसम्म चेक गर्यो क्या। अनि यहाँ त केही डेटा छैन भने यो अलरेडी फर्स्ट भयो नि त है। त्यस कारणले यो हामीहरूले फिक्स गर्नुपर्ने हुन्छ। फिक्स गर्नको लागि सिम्पली तपाईँले फर्स्ट जहाँ फर्मुला टाइप गर्नुभएको थियो त्यहाँ डबल क्लिक गर्नुहोला अनि यो रेन्जलाई सिलेक्ट गर्नुहोला अनि F4 press गरिदिनु भयो भने यो तपाईँको एब्सोल्युट भइहाल्छ अथवा फिक्स भइहाल्छ। अनि यसलाई इन्टर गरिदिनुहोस्। इन्टर गर्नुभयो अनि त्यसपछि यसलाई तान्नु। अब यहाँनिर तपाईँको एकदमै करेक्ट र्याङ्क आएको छ। यसरी पनि गर्न सक्नुहुन्छ है। र्याङ्क निकाल्दाखेरि सिम्पली यहाँनिर सिलेक्ट गरेँ अनि equal to RANK rank small bracket open अनि यो नम्बर कमा, त्यसपछि यहाँनिर यसरी सिलेक्ट गर्नुहोस् अनि F4 press गरिदिनु भयो भने यो रेन्जमा एब्सोल्युट लागिहाल्छ। अनि स्मल ब्राकेटलाई क्लोज इन्टर गरेर अब तपाईँले यहाँ यसरी पनि रेन्ज निकाल्न सक्नुहुन्छ डाइरेक्ट। मैले त्यो इरर देखाउनको लागि खासमा त्यो सिस्टम देखाएको है। सिम्पली तपाईँले यसमा हेर्नु, यहाँनिर प्रोडक्ट माउस छ, क्वान्टिटी 20वटा छ अनि रेट 350 छ। अनि यसलाई क्यालकुलेट गरेर राखौँ, equal to quantity into rate गरेर इन्टर गर्नुभयो भने तपाईँको यहाँनिर अमाउन्ट आउँछ। What if analysis प्रयोग गरौँ। त्यसको लागि मैले एउटा क्वेसन गर्छु तपाईँलाई। जस्तै तपाईँले 20,000को माउस कतिवटा आउँछ भनेर जान्न चाहनुहुन्छ अथवा क्वेसन आयो भने कसरी निकाल्ने त? त्यसको लागि तपाईँले डेटामा जानु, त्यसपछि if what if एनालाइसिसमा जानु अनि गोसिकमा जानु, त्यसपछि सेट सेल छ नि, यसमै ठिक छ, यो जस्ताको तस्तै रहँदिनु। अनि टु भ्यालु भन्ने छ नि, यसमा तपाईँले कतिको लग्दै हुनुहुन्छ अरे, ल अघि मैले कति पो भनेको थिएँ मलाई थाहै छैन है, अहिले मैले 15,000 भनिदिन्छु। अनि बाई चेन्जिङ सेल चाहिँ केमा चेन्ज गर्ने त, तपाईँले क्वान्टिटीमा हो नि त, यसमा सिलेक्ट गरेर ओके गरिदिनु भयो भने जादु आउँछ है। हेर्न सक्नुहुन्छ 15,000को तपाईँले माउस लानुभयो भने 42.85714 माउस तपाईँले बाई गर्न सक्नुहुन्छ। यसलाई कन्ट्रोल जेड गर्नु। यदि मैले 20,000को 20वटा क्वान्टिटी लगेँ भने मेरो रेट कति पर्ला भन्ने तपाईँलाई फाइन्ड आउट गर्नु छ भने पनि गर्न सक्नुभयो। सिम्पली तपाईँले यो what if एनालाइसिसमा जाने, गोसिकमा जाने अनि यहाँनिर भ्यालु हाल्नुहोस्, 20,000को लाँदै हुनुहुन्छ तपाईँले। अनि त्यसपछि यहाँनिर बाई चेन्जिङ सेलमा अहिले रेटको सेललाई सिलेक्ट गरेर ओके गरिदिनु होला। अनि यहाँ पनि जादु आउँछ, हेर्न सक्नुहुन्छ। यदि तपाईँले 20,000को 20वटा माउस लानुभयो भने एउटालाई 1,000 रुपियाँ पर्छ। मैले तपाईँलाई सिम्पल इन्ट्रेस्ट निकाल्न सिकाउँछु। Let suppose तपाईँ कुनै एउटा ब्याङ्कमा जानुभयो र त्यसमा तपाईँले 50,000 डिपोजिट गर्नुभयो अनि कति टाइमको लागि हो भने तपाईँले 3 वर्षको लागि कति पर्सेन्टको दरले 7.5% दरले अनि तपाईँले इन्ट्रेस्ट निकाल्नु छ भने कसरी निकाल्ने? सिम्पली इन्ट्रेस्टको फर्मुला लगाएर तपाईँले निकाल्न सक्नुहुन्छ। इन्ट्रेस्टको फर्मुला हुन्छ principal into time into rate upon 100, त्यही फर्मुला लगाउनु होला। यहाँनिर equal to principal into time into rate is divided by 100 गर्नुभयो भने तपाईँको यहाँनिर इन्ट्रेस्ट आउँछ। 50,000 3 वर्षको लागि जम्मा गर्दा मैले जम्मा 11,250 रुपियाँ मात्र पाउँछु भनेर तपाईँले अब म यो ब्याङ्कमा जम्मा गर्दैन भनेर सोच्नुभयो। अनि त्यो ब्याङ्कको सिइओ अथवा एउटा ठुलो मान्छेले तपाईँलाई के भन्यो, ठिकै छ तपाईँको इन्ट्रेस्ट मैले 20,000 गराइदिन्छु तर त्यसमा तपाईँले केही अमाउन्ट एड गर्नुपर्छ भनेर भन्यो। अनि तपाईँले त्यो कति अमाउन्ट मैले 20,000 इन्ट्रेस्ट कमाउनको लागि तिर्नुपर्छ भनेर निकाल्नको लागि सिम्पली तपाईँले यो सेललाई सिलेक्ट गर्नु अनि फेरि what if एनालाइसिसमा गएर गोसिकमा जानु अनि यहाँनिर टु भ्यालु भन्ने छ नि, यहाँनिर तपाईँले 20,000 इन्ट्रेस्ट पाउनुहुन्छ, त्यसको लागि 20,000 लेख्नु। अनि यहाँ बाई चेन्जिङ सेल छ नि, केमा त तपाईँले प्रिन्सिपलमा हो नि त चेन्ज हुने अहिले। अनि त्यसपछि ओके गरिदिनु भयो भने तपाईँले 20,000 इन्ट्रेस्ट पाउनको लागि 88,888.8889 पैसा डिपोजिट गर्नुपर्ने हुन्छ। अब मैले तपाईँहरूलाई जादु देखाउँछु है। जस्तै तपाईँले कुनै एउटा ब्याङ्कमा जानुभयो र तपाईँले 70,000 रुपियाँ डिपोजिट गर्नुभयो है, त्यसलाई भन्छ प्रिन्सिपल, PRINCIPLE principal है, ओके छ। त्यसपछि तपाईँले टाइम कति वर्षको लागि जम्मा गर्नुभयो त? Let's suppose 4 वर्षको लागि। रेट कति रहेछ? ल 7.5%। ल जा अब INTEREST interest निकाल भन्यो भने कसरी निकाल्ने त? हामीलाई थाहा छ इन्ट्रेस्ट निकाल्ने फर्मुला PTR upon 100 भनेर, यहाँनिर त्यही फर्मुला लगाइदिउँ, equal to principal into time into rate is divided by 100 and then after click. कति आएछ त? 21,000 आएछ है। अनि त्यो मान्छेले के सोच्यो, मैले 70,000 4 वर्षको लागि ब्याङ्कमा जम्मा गर्दा मलाई जम्मा 21,000 ब्याज आउँछ भनेर सोच्यो। नै, म त ब्याङ्कमा पैसा जम्मा गर्दैन भनेर भन्यो। अनि त्यसपछि त्यो ब्याङ्कको म्यानेजरले त्यसलाई के भन्यो, सर मैले तपाईँको इन्ट्रेस्ट 25,000 गराइदिन्छु तर तपाईँले केही पैसा एड गर्नुपर्ने हुन्छ भन्यो। अनि त्यो मान्छेलाई सोच्न बाध्य भयो, मैले 25,000 इन्ट्रेस्ट पाउनको लागि मैले कति पैसा जम्मा गर्नुपर्छ भनेर सोच्यो। अब त्यो प्रिन्सिपल अमाउन्ट कसरी निकाल्ने? सबैभन्दा सुरुमा इन्ट्रेस्ट निकालेको सेललाई सिलेक्ट गर्नुहोस्, त्यसपछि डेटाभित्र जानुहोस्, what if एनालाइसिसमा जानुहोस् एन्ड then go goal सिकमा एन्ड then एउटा सानो डायलग बक्स एपियर हुन्छ। टु भ्यालुमा तपाईँले 25,000 इन्ट्रेस्ट हो नि त कमाउने, यहाँनिर लेख्नुहोस्। बाई चेन्जिङ सेलमा सिलेक्ट गरेर प्रिन्सिपलमा सिलेक्ट गर्नुहोस्। किन गरेको? हामीले प्रिन्सिपल भन्ने सेलमा चेन्ज गर्न चाहन्छौँ, किन कति रुपियाँ बढेर आउँछ भनेर हेर्नको लागि हो कि होइन? ओकेमा क्लिक गरिदिनु भयो भने जादु आउँछ, हेर्न सक्नुहुन्छ। तपाईले 25,000 इन्ट्रेस्ट कमाउनको लागि 83,333.3 रुपियाँ डिपोजिट गर्नुपर्ने रहेछ। अब मैले तपाईलाई अर्को जादु देखाउँछु। जस्तै तपाईले त्यो ब्याङ्कमा 1 लाख जम्मा गर्दा 3 वर्षको लागि कति पैसा आउला, 5 लाख जम्मा गर्दा 2 वर्षमा इन्ट्रेस्ट कति आउला भनेर हेर्न मन छ अथवा जान्न मन छ भने त्यो कसरी निकाल्ने? ल हेर्नुहोस्, जस्तै तपाईले यहाँनिर 1 लाख जम्मा गर्नुभयो, अर्को 2 लाख जम्मा गर्नुभयो, त्यसै गरी 3 लाख जम्मा गर्नुभयो, त्यसै गरी 4 लाख जम्मा गर्नुभयो, अनि एक वर्षमा कति आउला, 1 लाखको 2 लाखको एक वर्षमा कति आउला भनेर यहाँनिर निकाल्न सकिन्छ है। सबै कुरा 6 वर्षसम्म मैले निकाल्दिएँ। त्यो निकाल्नको लागि अथवा जादु हेर्नको लागि यसरी सिलेक्ट गर्नुहोस् अगाडि डेटालाई, त्यसपछि what if एनालाइसिसमा जानुहोस्, डेटा टेबलमा क्लिक गर्नुहोस्, फेरि यहाँ पुन्टै एउटा डायलग बक्स आइसकेको छ। रो इनपुट सेलमा तपाईले टाइमलाई सिलेक्ट गर्नुहोस्। किन सिलेक्ट गरेको? हामीहरूले यो रोमा टाइम दिएको छौँ, that's why we select time. Column input सेलमा तपाईले प्रिन्सिपल सिलेक्ट गर्नुहोस्। किन? किनकि माथि हामीले प्रिन्सिपल राखेको छौँ है। ओकेमा क्लिक गर्ने बित्तिकै अब जादु हेर्नुहुन्छ। ओके, हेर्न सक्नुहुन्छ अब जादु, सबै डेटा आइसकेको छ है। अब कति डेटा चाहियो तपाईँले, कति जम्मा गर्दा कति पैसा आउँछ भनेर यहाँबाट हेर्न सक्नुहुन्छ। आजको भिडियोमा यति नै। सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला है। यस्तै यस्तै भिडियो अझै आउँदैछ। Let's go guys.